खाँदै हुनुहुन्छ, फुपू रोटी बनाउँदै हुनुहुन्छ। यता भाइ पनि यस्तो छ बिहान बिहानको माहौल। अनि एउटा दुईजना के गर्दै हुनुहुन्छ अरे फुपू? सो गाइस, अहिले चाहिँ हामी यता पहाडको घरमा आइसकेको छौँ। यही हो यहाँनिर। अनि यहाँदेखि चाहिँ यस्तो भ्यू छ कि यहाँनिरदेखि यहाँनिर अगाडि पहिरो गएको छ। अनि गाई गोरुहरू यस्तो पहाडको ठाउँमा हेर्न सक्नुहुन्छ गाइस, बाख्रा कति छन्। एउटा यहाँनिर यो च्याङ्रा भयो, अनि ऊ त्यहाँनिर त्यो सुतेको कालो बिजार बोका। अनि खसीहरू छन्, बाख्राहरू छन् टन्नै। फेरि अझ दुईवटा बाख्रा उता बाहिर पनि छन्, दुईवटा बाख्रा। अनि बाजे चाहिँ यहाँनिर बस्नुहुन्छ क्या। अनि आइसकेको छौँ, यता छन् पुसाइ कति टिप्नुभयो माछा? यता माछा यता छन् चिउँडीहरू यस्तरी फट्याइदिनु। ओ my God, यता चिउँडीमा यस्तरी माछा यति ज्यादा त छैनन्, अझ 2-3 दिनको टुर छ हाम्रो।
यहाँ छन् जेदा।
यी यता आगो बले चाहिँ यताको चाहिँ निभिसकेको रहेछ। यता दुईजना फुड्डीहरू तास खेल्दैछन्। यता हाम्रो फुपू हेलो भन्नु हो।
हेलो।
यता बाजे बजै बस्नु छ उता आगो ताप्दै। अनि त्यही हो guys mobile. Hey guys, good morning, welcome to my new vlog. फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी बिहान बिहान उठेर खोलामा हातमुख धुन ब्रुस गर्न आँदै थिएँ। यता यो भाइ यता मुख धुँदैछ, पानी लिइरहेको छ। उता दादा हुनुहुन्छ, उता रोहित भाइ छ। अनि उता चाहिँ चिउँडीमा चिउँडी थापेको थियो नि त हिजो हामीले। अनि त्यहीमा माछा निकाल्दै हुनुहुन्छ बिहान बिहान। अनि गाइज अहिले चाहिँ यो उता तल हाम्रो बाजे बोजूको गोठ गएर मोबाइल चार्ज लगाएर अनि जङ्गलतिर जानु छ। अनि त्यसपछि फेरि आएर साँझ अझ माथि जाने अरे, यहाँनिर नि माथि कहाँ हो अब माछा मार्न। Let's see guys. अनि बिहान बिहान चाहिँ अब आज अब माछा चिउँडीमा फसिसके, कति माछा मारिन्छ जाने बेलासम्म हेरौँ। सो गाइज अहिले चाहिँ म हातमुख धोएर ब्रस गरेर आइसकेँ। अनि यता पुसाइ नास्ता खाँदै हुनुहुन्छ, फुपू रोटी बनाउँदै हुनुहुन्छ। यता भाइ पनि यस्तो छ बिहान बिहानको माहौल। अनि एउटा दुईजना के गर्दै हुनुहुन्छ अरे फुपू? बुटकी फुपू? आहा, ओ घुम्टो गरेर ओ my God माछा निकाल्दै हुनुहुन्छ चिउदी थापेको। फेरि यता ल ल ठिक छ ठिक छ ठिक छ, इ घुम्टो ओढेर। सो गाइज अहिले चाहिँ हामी यता पहाडको घरमा आइसक्यौँ। मेरो पहाडको घर चाहिँ यहीँ हो यहाँनिर। अनि यहाँदेखि चाहिँ यस्तो भ्यू छ कि यहाँनिरदेखि यहाँनिर अगाडि पहिरो गएको छ। अनि गाई गोरुहरू यस्तो पहाडको ठाउँमा हेर्न सक्नुहुन्छ गाइज, बाख्रा कति छन्। ए एउटा यहाँनिर यो च्याङ्रा भयो, अनि ऊ त्यहाँनिर त्यो सुतेको कालो बिजार बोका। अनि खसीहरू छन्, बाख्राहरू छन् टन्नै। फेरि अझ दुईवटा बाख्रा उता बाहिर पनि छन्, दुईवटा बाख्रा। अनि बाजे चाहिँ यहाँनिर बस्नुहुन्छ क्या। बाजे फेरि यहाँनिर दोकान पनि छ बाजेको, चाउचाउ बिस्कुट रक्सी सक्सी अनि के के राख्नुहुन्छ। अनि कुखुराहरू पनि छन् यता, कुखुराहरू छन् यता, बङ्गुर पनि छ गाइज। अझ यहाँ सुतिरहेछ क्या बङ्गुर। फेरि मोबाइलमा चाहिँ चार्ज नभएर अब भिडियो चाहिँ बन्ने होइन गाइज। बङ्गुर चाहिँ यता मस्तले बसेछ। यता बाजे हुनुहुन्छ त्यहाँ हाम्रो बाजे। अनि बजे चाहिँ उता बस्नुभएको छ। अनि हामी चाहिँ यहाँदेखि अब जङ्गलतिर जानुपर्छ। So guys, this is the next day. हामी हिजो उता गएर पनि आएर चार्जर नभएर अनि अहिले चाहिँ बिहान बिहान हामी चिउदी थापेर उठाएर पनि आइसकेको छौँ। यता छन् कुसाइ, कति टिप्नुभयो माछा?
माछा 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 माछा।
यता माछा यता छन् चिउदीहरू यस्तरी फट्याइदिनु।
यी माछा
ओ my God, यता चिउँडीमा यस्तरी माछा यति ज्यादा त छैनन्, अझ 2-3 दिनको टुर छ हाम्रो।
यहाँ छन् जेदा।
यी यता आगो बले चाहिँ यताको चाहिँ निभिसकेको रहेछ। यता दुईजना फुड्डीहरू तास खेल्दैछन्। यता हाम्रो फुपू हेलो भन्नु हो।
हेलो।
यता बाजे बजै बस्नु छ उता आगो ताप्दै। अनि त्यो मोबाइलमा चार्जर नहुनाले मात्र भिडियो कम बनेको। ल सो गाइस अहिले चाहिँ हामी दाउरा लिन जाँदैछौँ। अनि फुपू बजै दादाहरू सब उतै बाजे बजैहरू माछा मार्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ आएर बस्दिएको माछा मार्दा मार्दै झोलाएर। अनि यस्ता खोला यस्तो छ पहाडको जग्गा, यहाँ बाजे बसेर मोबाइलमा तास खेल्दै हुनुहुन्छ। ल हिँड केटा, यहाँ बाख्रा खोर, यहाँ अब यिनी के छिटो हिँड।
अब यिनीहरूसँग चाहिँ दाउरा खोज्न जानु पर्यो। बजैलाई घाँस काटिदिउँ बजै भनेको त दाउरा लिइदियो भन्नुभयो। यो गाई छ गाइज, म अर्कोचोटि आउँदाखेरि दुध खानेको हुन्छ, ब्याउने छ गाइज। ठिक्क अर्कोचोटि दुध खाने हुन्छ। अब दाउरा खोज्न जाँदैछौँ गाइज हामी। ल हामी चाहिँ यहाँ डाँडामा पुगेको थियो गाइज, यहाँ माथि जान लाग्यो त यहाँ पनि रहेछ यो गोठ। मैले त सोचेको थिइनँ, फेरि एउटा घर ऊ त्यता पनि छ क्या। हो यहाँनिर एउटा घर छ, अनि यो घरको जग्गा फेरि यहाँनिर रहेछ यति। अनि हाम्रो चाहिँ उता छ नि त, यो यहाँनिर यस्तो डाँडा छ, अनि यतिभरि देखिन लाग्यो सब हाम्रै खेत हो। अनि घर चाहिँ यतातिर छ यहाँनिर। म त दाउरा खोज्न माथि जान्छु भन्दा त त्यहाँ त यस्तो ठाउँ देख्छु यार, अझ सोच्दै नसोचेको ठाउँमा पनि आएर मान्छे बसेछन् कि। अनि त्यही भएर फ्याट्टै भाले, ओ my God, भाले, ए कुबेर भाइ समात भाले। यहाँनिर हेर्नु न गाइज, यिनी दुईजना मस्तले बसेर बाजेसँग गफ हान्दैछन् कि। यहाँ बाजेको यस्तो मस्तको ठाउँ छ बाजेको, यहाँनिर बाजे एक्लै बस्दिनुहुन्छ गाइज। हेर्नु त यस्तो ठाउँमा वरिपरि यस्तो छ। यहाँनिर डाँडादेखि हेऱ्यो भने पुरा पहाडको भ्यू, यता बाख्रा छ कोही कोही। यी कुकुर पनि, बाजेको कति कुकुर छन् त?
दुईटा।
दुईटा। बाख्रा कुखुरा, ओ my God, बाख्राहरू यार। बाख्रा कति हुन् बाजे हजुरको? ए अगाडिको भ्यू यतिको चाहियो। भाले खानुपर्छ क्या भाले बाजेको। यहाँ चाहिँ बजै तरकारी बनाउँदै हुनुहुन्छ गाइस। भात चाहिँ अघि पाकिसक्यो, पिनालु र भाजीको साग। ल अब चाहिँ हामी फेरि अझ काममा जाँदैछौँ। के काम होला? दाउरा बोक्ने, दाउरा बोक।
अब गइहालौँ दादा।
यता कुकुरहरू यहीँ छन् बसेछन्, अनि बन्चरो यता छ। यी यहाँ छ। यहाँ चाहिँ अमिलो खाने भए अठन्नी खाने भए अमिलो रुख अलि परेछ।
कैसिन लाग्यो मेरो टेक्नोलोजी।
अहिले चाहिँ म दाउरा लिएर आउँदैछु। तिन दुई बौला के गर्दैछन् है हेर्नु है गाइस। छिटो लिएर आ। ल अनि दाउरा लिएर अब घर जाँदैछौँ हामी। घर चाहिँ नजिकै छ कि, यहीँ नजिकैदेखि यहीँ बाजेको माथिको गोठदेखि दाउरा लग्दैछौँ। यत्रो लामो चुच्चेन चाती यस्तै लगाएर घर गई गरेर काट्ने अरे। अनि यहाँ चाहिँ काँडा खतरनाक खतरनाक काँडा छन्। फेरि ठाउँ चाहिँ यस्तो रमाइलो मस्तको भाइब चाहिँ हो क्या गाइस। पहाड, केराको बुट्टा सुट्टा मस्तले केरा पनि फलेछन् उतातिरको बोट, तल्लो बोटमा फले होलान् केरा। भाँच्यो चुच्चो। सो गाइस यो भिडियोलाई चाहिँ यतैतिर इन्ड हानिदिन चाहन्छु। अनि यो भिडियो चाहिँ यतै इन्ड गरेर अब अर्को भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। ए बन्चरोले नि काटिरह फेरि। अनि अब दाउरा साउरा खोजेर अनि अब उतादेखि माछा मारेर कहिले लान्छन्, हामी चाहिँ यहीँ अब खानासाना खाएर अनि दाउरा साउरा बनाएर खानासाना खाएर अनि उनीहरू बाजे बजै फुपू दादाहरू आयो भने चाहिँ अनि घर जानुपर्ने हुन्छ।
टक्क मिलाएर।
अनि यो भिडियोलाई चाहिँ यतैतिर इन्ड हानिदिन्छु गाइज। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, माया देखाइदिनु होला। Thanks for watching guys.